घरभन्दा पनि अल्गा अल्गा छन् के। अनि त्यो खासमा त्यो लेभलको बनाउने हो।
के भयो भने पहिला बाटा साङ्ग्रा थिए होइन, साङ्ग्रा थिए मान्छे। अन्डरपास थियो।
ए, त्यस्तो चाहिँ अन्डरपास भएन।
यो उतापट्टिको भयो, यो पनि।
तपाईँको फ्लाइओभर यति अल्गो छ होइन? हो, यो त यसरी जाने भयो नि त।
हजुर।
तर अन्डरपास कतै कतै सिङ्गल अन्डरपासमा चाहिँ कसरी हुन्छ?
नमस्कार, म हुँ राजकुमार दराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा बुटवल गोरुसिङे सडक खण्डको पछिल्लो अवस्था आजको यात्रामा देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। आज भने म बुटवलबाट गोरुसिङेतर्फ लाग्दैछु। बुटवल गोरुसिङे सडक खण्ड जुन निर्माण भइरहेको छ, विस्तार भइरहेको छ र यिनै दृश्य पनि आजको भिडियोमा देखाउँछु। यति बेला म भने यो बुटवलको तिनाउ नदीको यो तिनाउ ब्रिजमा छु र यहाँबाट आजको यात्रालाई भने सुरु गर्दैछु। र यो तिनाउ नदी कटेपछि भने बुटवल गोरुसिङे सडक खण्डको विस्तार भइरहेको अवस्था देख्न सकिन्छ र जुन यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यति बेला यो जुन चाहिँ बुटवल गोरुसिङे सडक खण्डको विस्तार भइरहेको छ। हो, यहाँ पनि तपाईँले यो बुटवल गोरुसिङे सडक खण्ड विस्तार भइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर भने डाइभर्सन बनाइएको छ र यसरी डाइभर्सनबाट गाडी आवत जावत भइरहेको छ भने यता दुवै साइडमा तपाईँले निर्माण भइरहेको देख्न सक्नुहुन्छ, जुन चाहिँ बुटवल गोरुसिङे सडक खण्ड हो यो र विस्तार भइरहेको छ। बुटवल उपमहानगरपालिका अन्तर्गतको यो दृश्य, जुन चाहिँ तिनाउ नदीबाट पश्चिमतर्फ लागेपछिको दृश्य हो यो। र यहाँ अल्गा अल्गा पर्खाल यहाँ निर्माण भइरहेको छ साइडमा, तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ। यसरी अल्गा अल्गा पर्खाल बनाएर चाहिँ यो लेभलमा चाहिँ सडकलाई बनाउनको लागि काम भइरहेको छ। र अहिले जुन बुटवल गोरुसिङे चनौटासम्मको विस्तार भइरहेको छ, जसमध्ये चाहिँ यो पूर्वी खण्डमा छु म, जुन चाहिँ बुटवलतर्फ छु। र यहाँबाट आज म जे जति देखिन्छ सडकमा, जे जति निर्माण भइरहेको छ त्यो दृश्य देखाउने प्रयास गर्छु र सकभर अवस्था, पछिल्लो अवस्था र सँगसँगै के कति भइरहेको छ कामहरू त्यो पनि देखाउने प्रयास म गर्दैछु भिडियोमा। यो साइडमा तपाईँले पुरै देख्न सक्नुहुन्छ, यसरी पर्खाल उठाएर फिलिङको काम चाहिँ गरिरहेको छ र धेरैभन्दा धेरै अहिले चाहिँ वाल उठाउने काम भइरहेको छ भने सँगसँगै अब भने सडकको पनि काम भइरहेको छ। र यहाँ तपाईँले यो देखिराख्नु भएको छ, यतापट्टि यो साइडमा जुन तलबाट चाहिँ पर्खाल उठाउँदैछ, यो दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ ढलान गर्दैछ र तपाईँले यो देखिराख्नु भएको छ, यो चाहिँ निर्माण कस्तो खालको निर्माण हो, तपाईँले आफ्नो विचार व्यक्त गर्नुहोला यदि तपाईँ यो बारेमा जानकार हुनुहुन्छ भने।
तपाईँहरू राम्रैसित लाग्नु भएको रहेछ यस्तो चिजमा।
हजुर,
यो उनीहरू पनि एकदम राम्रोसित लाग्नु भएको रहेछ।
हो भन्नाले हो।
इन्सपायरिङ लाग्यो भन्न
मैले चाहिँ यो बुटवल नारायणगढ सडक खण्ड त्यो जोत्न सुरुवात हुन्छ नि 7 वर्ष अगाडिदेखि सुरु गरेको, देखाएको देखाइ अहिले अब सरर हुँदैछ।
हजुर के हो?
दराई ट्राभलर।
हजुर?
दराई ट्राभलर।
दराई, DARAI?
हो, ट्राभलर।
ओ गुड।
DARAI Darai traveller.
तपाईँको अनि सब्सक्राइबरहरू कुन देशको हुनुहुन्छ बढी?
यस्तै यस्तै हेर्ने। मैले चाहिँ फास्ट्यागदेखि होइन कन्स्ट्रक्सनको मात्रै के, खास गरी रोडको।
हो र?
जस्तै अब यो रोड रोडै गयो होइन, मैले त्यो यसको बारेमा इन्जिनियरिङको केही पनि थाहा छैन होइन, जिरो।
बुझेँ।
तर यसरी बन्दैछ है, यो हो है, यहाँ पुगेछ भन्ने कुरो देखाउन त देखाइरहेको छु। फेरि त्यस्तै इन्ट्रेस्टका कुराहरू आउँछन् क्या।
तपाईँको यहाँ तिन किसिमको छ, 6 लेन, 4 लेन, तपाईँको 50 मिटर अनि 36 मिटर र 24 मिटर कति जुन जुन साइडको मान्छे उसको उसको बारेमा उस थाहा हुन्छ नि त।
हो हो, मिल्दैन हो।
इन्जिनियर सेभ गर्नु
उतापट्टि जस्तै यो पर्खाल बन्दैछ नि वाल।
हजुर।
यहाँ त यो लेभल ठिक छ होइन, उतापट्टि अल्गो अल्गो होइन, एक तल्ला घरभन्दा पनि अलगा अलगा छन् क्या।
हजुर।
म गएको थिएँ क्या होइन।
हजुर।
अनि त्यो खासमा त्यो लेभलको बनाउने हो?
त्यो लेभलको बनाउने।
अनि बस्तीलाई चाहिँ के हुन्छ अनि?
बस्तीलाई चाहिँ अब त्यहाँबाट बाटो चाहिँ बाहिर छुट्टा छुट्टै बाटो हुन्छ, बाटो अनुसार चाहिँ गर्दा हुन्छ होइन।
ए।
अब त्यो के भयो भने पहिला चाहिँ बाटा साङ्ग्रा थिए होइन, साङ्ग्रा थिए मान्छेले पर।
जुन चाहिँ यहाँ तलबाट चाहिँ यसरी पर्खाल बनाएर उठाउँदैछ र अहिले ढलान भने भइरहेको छ। यसरी म तपाईँलाई बुटवल गोरुसिंगे चनौटा सडक खण्डको पछिल्लो अवस्था देखाइरहेको छु, जुन चाहिँ यसरी निर्माण भइरहेको छ। यहाँनिर पर्खाल ढलान गर्ने काम भइरहेको छ र यहाँ निकै भनौँ न गहिरो छ, जुन हिसाबले यो सडकलाई चाहिँ चौडा बनाउनु पर्ने हुन्छ र जस कारणले चाहिँ तलबाट चाहिँ यो वाल उठाउँदैछ। अब भने म यो दृश्य देखाउँदै अगाडितर्फ लाग्दैछु र यो बुटवल उपमहानगरपालिकामै छु यति बेला र यहाँको दृश्य देखाउँदै म अगाडि लाग्दैछु र यहाँ ढलानको काम भइरहेको हुँदाखेरि बाटो साँघुरो भएको छ, जसले गर्दा यहाँ चाहिँ पालै पालो चाहिँ आवत जावत गर्नुपर्ने हुन्छ र केही समय चाहिँ यहाँ प्रतीक्षा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र यतापट्टि तपाईँले यो देखिराख्नु भएको छ, साइड साइडमा वाल उठाउने काम चाहिँ भइसकेको छ र निकै अलगा अलगा पर्खालहरू उठिरहेको छ यहाँ हैन। र अहिले भने यहाँनिर ठ्याक्कै यहाँ यो देखिराख्नु भएको छ, यहाँ फ्लाइओभर बन्दैछ र अहिले यस सडकमा भने 7वटा फ्लाइओभर बन्दैछ, 6वटा फ्लाइओभर र एउटा चाहिँ अन्डरपास गरेर 7वटा बन्दैछ। र जुन चाहिँ म अहिले देखाइरहेको छु यो चाहिँ फ्लाइओभर हो र यसरी यहाँनिर फ्लाइओभर बन्दैछ, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यो निर्माण भइरहेको हुँदाखेरि यतापट्टि भने आवत जावतमा असहज भइरहेको छ, खाल्टाखुल्टी छ, पानी हाल्नुपर्ने हुन्छ, धुलो उड्छ र अर्कोतर्फ भने काम चाहिँ भइरहेको छ। र यो हुँदै गर्दाखेरि बुटवल नारायणघाट सडक खण्डको याद आउँछ, जुन चाहिँ पहिला यस्तै यस्तै तरिकाले भइरहेको थियो, जुन चाहिँ डाइभर्सनमा हिँडेको हिँडै गर्नु पर्थ्यो, ठुला ठुला खाल्टाखुल्टीमा कुद्नुपर्ने हुन्थ्यो, जसले गर्दा निकै असहज महसुस हुन्थ्यो। र त्यस्तै नै अहिले भने यो बुटवल गोरुसिंगे चनौटाको सडक खण्ड हुँदैछ है। धेरै ठाउँमा चाहिँ अहिले यो खालको चाहिँ निर्माण भइरहेको हुँदाखेरि यस्तै यस्तै डाइभर्सनबाट चाहिँ जानुपर्ने हुन्छ। र तपाईँले यतापट्टि देखिराख्नु भएको छ, यो चाहिँ फ्लाइओभर निर्माण हुँदैछ र जहाँ जहाँ चाहिँ सहरी क्षेत्र छ, सहरी क्षेत्रमा चाहिँ फ्लाइओभर र अन्डरपास निर्माण भइरहेको छ, जुन चाहिँ म तपाईँले देखाइरहेको छु। र कहाँ कहाँ अन्डरपास भइरहेको छ र फ्लाइओभर कहाँ कहाँ भइरहेको छ त्यो पनि म तपाईँलाई देखाउने प्रयास चाहिँ गर्छु नै।
घुम्न आयो है हामी त। ढलान हुँदैछ माथि, ढलान हुँदैछ। ए हो,
र अहिले म एउटा यहाँ ब्रिज देखाउँदैछु। यहाँ ब्रिज एउटा निर्माण भइरहेको छ र जुन चाहिँ ठुलै ब्रिज छ। यो ब्रिजको अवस्था पनि म देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। हेर्नुहोस्, यो ब्रिज चाहिँ यसरी बन्दैछ। ब्रिज पनि लगभग लगभग एक साइडमा ढलान भइसकेको छ भने अर्को साइडमा ढलानको लागि यहाँ काम भइरहेको रहेछ। हेर्नुहोस्, र यतापट्टि एउटा तपाईँलाई जानकारी गराउँ, यो यति अल्गो पर्खाल छ कि होइन, यो पर्खाल एक तल्ला घरभन्दा पनि अल्गो छ र यो पर्खालले चाहिँ घरलाई पनि छेक्छ। र तर भने यसको लागि त निर्माणकर्ताले बनाउँछ नै, यो कसरी डिजाइन भएको छ यो सडकको र त्यो हिसाबले चाहिँ पक्कै पनि बन्छ नै। तर अहिले भने निकै अल्गो यो सडक चाहिँ बनिरहेको म देखिरहेको छु। पर्खालहरू अलगा अलगा उठाइरहेको छ, यसरी चाहिँ बन्दै गरेको अवस्था हो। यो सडकमा अझै चाहिँ यस्तो खालको चाहिँ सास्ती खेप्नुपर्ने हुन्छ जबसम्म यो निर्माण हुँदैन र यो सकभर छिटोभन्दा छिटो निर्माण गर्नुपर्ने हुन्छ। र नेपाल सरकारले यहाँ चाहिँ एकदम चासो दिएर निगरानी गरेर चाहिँ यसलाई निर्माणलाई अगाडि बढाउनु पर्ने हुन्छ। नत्र भने त्यही हो, फेरि बुटवल नारायणगढ सडक खण्डकै हालत भयो भने चाहिँ के हाल हुन्छ होइन यो सडकमा यात्रा गर्नेहरूको लागि। जुन चाहिँ बुटवल नारायणगढ सडक खण्ड करिब करिब 7.5 वर्ष भइसक्यो, बल्ल बल्ल कम्प्लिट भनौँ न हुँदैछ। र त्यसरी नै यो सडक पनि नहोस् भन्न चाहन्छु र यसलाई चाहिँ छिटो भन्दा छिटो चाहिँ निर्माणले तीव्रता पाउनुपर्छ र निर्माण हुनुपर्छ भन्ने मेरो पनि चाहना हो।
यसको नाम के हो थाहा छ? हजुर, त्यही भएर खिचिरहेको नि, खिच्नु नै खिच्नु।
र हामी सबैको त्यही नै हो कि निर्माण भइरहेको छ, निर्माण हुँदा असहज त हुन्छ नै, तर ढिला सुस्तीले गर्दा झनै असहज परिस्थिति आउँछ, जसले गर्दा चाहिँ सबैलाई सास्ती खेप्नुपर्ने हुन्छ। र त्यस कारणले छिटोभन्दा छिटो निर्माणलाई तीव्रता दियो भने चाहिँ छिटै सकिन्छ भन्ने मात्रै हो होइन। अब तर निर्माणकर्ताले अब कसरी निर्माण गरिरहेको छ त्यो चाहिँ अब हेर्नै बाँकी छ, कति समय लगाउँछ। र यसरी म तपाईँलाई यो दृश्य देखाउँदै देखाउँदै यतातर्फ आइसकेको छु, जुन चाहिँ अहिले तपाईँले यता पनि देख्न सक्नुहुन्छ। यसरी निर्माण भइरहेको छ बाटोमा, अहिले चाहिँ डाइभर्सनै डाइभर्सनको स्थितिमा छ र त्यो हिसाबले चल्नुपर्ने हुन्छ, किनभने धेरै खोला नालाहरू पनि रहेका छन् जसमा चाहिँ ब्रिजहरू बनाउँदैछ। र केही भने फ्लाइओभर बन्दैछ र फ्लाइओभर पनि बन्दैछ। फ्लाइओभरको बारेमा पनि तपाईँलाई म केही जानकारी गराउन चाहन्छु। यहाँ तपाईँले यो किसिमले बन्दै गरेको दृश्य यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ फ्लाइओभर।
यो तपाईँको फ्लाइओभर यति अल्गो छ होइन?
हजुर
हो, यो त यसरी जाने भयो नि त।
हजुर हजुर।
तर अन्डरपास कतै कतै सिङ्गल अन्डरपासमा चाहिँ कसरी हुन्छ?
सिङ्गल अन्डरपासमा अन्डरपास मान्छे हिँड्नलाई सिङ्गल एउटै मात्रै छ यो रोडमा,
हो हो, ए एउटा मात्रै छ। ए त्यो हेरेर अवस्था हेरेर होइन?
एउटा मात्रै छ, त्यो पनि छुट्टै छ, त्यसको पनि स्लोपिङै हुन्छ।
ए स्लोपिङ हुन्छ है।
हजुर, 200 मिटर अरि 200 मिटर पारि स्लोपिङ हुन्छ।
त्यही त नि। हो, यो पुरै चाहिँ माथि माथि चालु छ।
क्यामेरा चालु छ।
अन्डरपास त्यो हो,
ए त्यस्तो चाहिँ अन्डरपास भयो होइन?
त्यो उतापट्टिको भयो, यो पनि उतापट्टि
अनि यो कतिवटा छ अहिले अन्डरपास यो बुटोलदेखि गोरुसिङसम्म?
6वटा।
7वटा।
तपाईँहरूकै ठेक्का हो?
हजुर,
ए 6वटा है, 7वटा
7वटा।
6वटा।
अन्डरपास मात्रै कि दुई सबै गरेर?
7वटा।
यो बिओपी र पिओपी जुन भन्छ नि, जस्तो कि अन्डरपास र गाडी क्रसिङको लागि 6वटा टोटल, अनि एउटा चाहिँ सिङ्गल रहेछ अन्डरपासको मान्छे हिँड्नुको लागि।
6वटा। ए ठिक ठिक। यताको गाडी यता आउँछ होइन? यो
तपाईँको च्यानल सब्सक्राइब गर्नु पर्यो।
पऱ्यो नि।
म पनि हेर्छु नि कतिखेर के हाल्दै हुन्छ भन्नु त तपाईँको।
हो, दरै ट्राभलर हो।
ल ल, सर्च गरेर हालिदिनुहोस्।
हो, भन्नुहोस् है, कहाँ हान्यो यहाँ? DARAI Darai traveller, यही हो। सब्सक्राइब हानिदिउँ है।
बेल आइकन पनि ओके गरिदिनुहोस्, नोटिफिकेसन आउँछ एकदम, म एकै मिनटमा हेरिहाल्छु।
ए सबै गरेर आउँछ हो। ल ल, यो चाहिँ युट्युबमा आउँछ होइन, अनि फेसबुकमा पनि हाल्छु कहिलेकाहीँ है।
हजुर। ल।
पछि हालौँला होइन, आजै आउँदैन।
आज भने म बुटवल गोरुसिंगे सडक खण्डको पछिल्लो अवस्था र केही दूरीसम्मको यात्रा गरेर देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।